घरमा छाइसकेको छ इलाम युट्युब खबर। हेर्नु।
आदर दर्शकवृन्द, सर्वप्रथम त सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विभिन्न सन्दर्भमा आउने क्रममा विशेष गरी आज हामी विशेष व्यक्तित्वहरूसँग कुरा गर्न लागिरहेछौँ। हाम्रो अत्यन्तै भाइरल मनिष लिम्बू, यहाँ सम्पूर्ण देश विदेशमा हेर्नुहुने हाम्रा दर्शकहरूले जति हाम्रो च्यानलमा जुन फलो गर्ने दर्शकहरूलाई हामी थोरै केही उहाँसँग आज विदेशका भ्रमणको विषयमा विदेशमा कार्यक्रमको उहाँहरूले गरिसकेर आउनु भएको छ। दर्शकवृन्द, त्यस सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई सर्वप्रथम त हाम्रो स्वाङ लिम्बू सङ्गीत तथा गायक गार्जेनसिप हुनुहुन्छ मनिष लिम्बूको, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
स्वागत छ। ल मनिषलाई पनि स्वागत छ।
हस् त, एकदम धेरै धन्यवाद।
विशेष गरी आज दर्शकवृन्दलाई हामी थोरै केही जुन विदेशमा पहिलोचोटि जानुभएको छ होइन मनिष, स्वाङ सरले चाहिँ तपाईँलाई पहिलोचोटि लिएर जानुभएको छ होइन।
हजुर।
यही सेरोफेरोमा हामी आज विशेष गरी विदेशका कार्यक्रममा जति जानुभएको थियो, कार्यक्रम गरेर आउनुभयो, तपाईँले कस्तो खालको अनुभव दर्शकलाई बताइदिनुहोस् न।
एकदम नै त्यो मेरो अनुभव चाहिँ के रहेको थियो भने, म चाहिँ यतै हाम्रो नेपाल यतै पर जस्तो यहाँदेखि जस्तै पर विराटनगर पर गएको जस्तो होइन, त्यता पर त्यता काठमाडौँदेखि चाहिँ यता पर आएको जस्तो होइन। जस्तै के हुन्छ भने एउटा त्यो टिकट लियो, त्यहाँदेखि देखायो अनि गयो छिर्ने जस्तो लागेको थियो। त्यहाँ त अहिले पनि चेकिङ, अहिले पनि चेकिङ, त्यहाँ गयो त्यहाँ पनि चेकिङ, फेरि त्यहाँ गयो त्यहाँ पनि चेकिङ, अनि फेरि एकछिनमा आएर अलिक माथि गयौँ, त्यही धेरै बेरपछि खोला भयो क्या। अनि त्यहाँदेखि त अलिक माथि गएको। बाउले के भन्नुभएको थियो भन्नुभयो, बाउले जानु भन्नुभएको थियो, बाउसँग कन्ट्याक्ट गराइदेऊ भन्नुभयो क्या, म बोल्छु।
मलाई एयरपोर्टमा चाहिँ
अनि त्यहाँ चाहिँ एकदम गाह्रो भयो क्या हाम्रो बाउलाई चाहिँ। हामीले फोन गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, 40-50 चोटि गऱ्यौँ फोन, तर उठाउनै भएन। भरे मेरो आफ्नै माइला दाइ चाहिँ एकदमै रनिङमा चाहिँ खतरा हुनुहुन्छ क्या, रामचरणको एक्सनमा कुदेर जानुभयो र राति 9 बजे है, 9 बजे कुदेर जानुभयो र रामचरणको एक्सनमा पुरा गएर उठाइदिनु भयो अनि हामीसँग कुरा गराइदिनु भयो। माइला दाइलाई चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै।
भनेपछि नेपालमा जस्तो सजिलो चाहिँ नहुँदो रहेछ विदेश जानलाई, अत्यन्तै गाह्रो होइन।
हजुर, एकदम गाह्रो।
स्वाङ सरलाई पनि हामी हार्दिक स्वागत गर्दा फेरि पनि यही सेरोफेरोमा तपाईँलाई पनि कस्तो लाग्यो होला विदेशको विशेष गरी दर्शकहरू प्रत्यक्ष रूपमा भेटेर आउनुभयो होइन, आफ्नो प्रस्तुति दिनुभयो।
अब विदेश त अब गइ नै राखेको हो म पहिला पनि होइन, तर प्रोग्राममा चाहिँ फर्स्टचोटि गएको हो।
हजुर, म
विदेश गइराखेको हुनाले खासै त्यो मलाई नयाँ चिज चाहिँ लागेन होइन, किनभने हामी नेपालमा पनि त पहिला पनि गइसकेको, त्यत्रो दुनियाँको अगाडि पर्फर्म गरिसकेको छु।
पहिला पनि जानुभएको थियो होइन।
अलिकति फरक के भन्दाखेरि प्रोग्राममा जाँदा चाहिँ अलिकति मजा आउँदो रहेछ होइन,
हजुर, दर्शकको छुट्टै मजा प्रत्यक्षमा चाहिँ होइन।
एकदम मजा आउने त्यही हो, अरू खासै त्यस्तो विशेष केही पनि छैन। र हामीलाई बोलाउने मच्छिन्द्र लिम्बू दाजुलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु म चाहिँ।
भनेपछि आयोजकलाई चाहिँ विशेष गरी नेपाल आइसक्नु भएको छ, नेपालको पूर्व क्षेत्र तपाईँ दमक पनि आइसक्नु, झापा आउनु भएको छ।
हजुर।
विशेष गरी हाम्रो मनिषको पापा मम्मीसँग पनि भेटघाट भइसकेको छ होइन।
हजुर।
भनेपछि उहाँ आयोजकलाई पनि यहाँदेखि सम्झन चाहनुभयो होइन।
हजुर।
हामीले हेऱ्यौँ तपाईँहरूको विशेष गरी पर्फर्मिङ हेऱ्यौँ, अत्यन्तै रमाइलो होइन। त्यहाँका दर्शकहरू एकदम तपाईँहरूसँग झुमेको देख्यौँ हामीले, प्रत्यक्ष कार्यक्रममा पनि देख्यौँ, कतिपय साथीहरूले त्यहाँनिर लाइभ पनि गरेको हामीले देख्यौँ। अत्यन्तै तपाईँहरूले त्यहाँको दर्शकहरूको माया पनि देख्यौँ हामीले। भनेपछि तपाईँ अब फेरि पनि के छ तपाईँको प्लानिङहरू सङ्गीतको विषयमा, अब फेरि नयाँ योजना के गर्दै हुनुहुन्छ अहिले?
सङ्गीत त अहिले त अब प्रोग्रामहरू त भइ नै रहेको छ। हामी मलेसियाबाट आएर पनि इलाममा भर्खर 2-3 दिन अगाडि मङ्गलबारेमा सकेर आइराखेका छौँ होइन।
हजुर, ए कसको आयोजना भयो त्यो कार्यक्रम चाहिँ?
यो चाहिँ हाम्रो विशेष मनिष लिम्बू बालगायकको एकल साङ्गीतिक साँझ थियो। यो चाहिँ हाम्रो यता डब्लु भन्ने मेरो भान्जा ज्वाइँ नै पर्नुहुन्छ होइन, उहाँकै नेतृत्वमा गरिएको प्रोग्राम हो।
हजुर
र अतीत योङह्याङ हुनुहुन्छ, एकदमै ट्यालेन्टेड होस्ट पनि हुनुहुन्छ उहाँ इलामको, उहाँकै नेतृत्वमा गरेको थियौँ।
हजुर,
र अहिले चाहिँ अब झापा आइएको छ र अब हामी भोलि काठमाडौँ फर्किँदैछौँ।
ए भोलि
फर्किने बित्तिकै चाहिँ नयाँ मेरो मेलना र मेरो एकदमै राम्रो तिम्रो मुस्कान भन्ने आउँदैछ।
नयाँसँग आउँदैछ।
यसको जुन शब्द चाहिँ शब्द र लगानी चाहिँ हाम्रो भगत लिम्बू हुनुहुन्छ साउदीमा, उहाँको छ।
ए साउदीबाट
र स्वर चाहिँ मेलना र मेरो, सङ्गीत मेरो रहेको छ।
सङ्गीत तपाईँको, कम्पोज सबै तपाईँको।
कम्पोज मेरो, एरेन्ज चाहिँ हाम्रो आदेश गोर्माचन हुनुहुन्छ।
ए भनेपछि दर्शकवृन्दहरूले अब तपाईँको छुट्टै मेलिनासँगको तपाईँको गीत पनि सुन्नु पाउने हुनेछ होइन।
हजुर।
ल धन्यवाद, यहाँलाई धन्यवाद। र दर्शकबिनहरूलाई पनि हामी जानकारी गरिसक्नु भएको छ मेलिनासँगको बेजोड उहाँको प्रस्तुति आउँदैछ। त्यसै गरी हाम्रो मनिष भाइले त अब गरिसक्नु भएको छ होइन, दुईवटा त गरिसक्नु भएको छ, दर्शकलाई धेरै राम्रो कमेन्टहरू दिएको छ होइन।
हजुर
भनेपछि मनिष पनि अहिले रेकर्डमा तयारी हुनुहुन्छ, मतलब गर्दै हुनुहुन्छ, नेपाल आएर पनि गरिसक्नुभयो कि के छ?
हजुर। मैले नेपाल आएर फेरि एउटा लिम्बू गीत थियो होइन मेरो, याक्थुङ चाहिँ अनि लछारो सामेरो साक्थिङ तक्तुम्लो भन्ने थियो होइन।
हजुर हजुर।
माङ्गिनाडो मेरो गीत थियो, त्यो हामीले रेकर्डिङ गऱ्यौँ। अब फेरि हाम्रो यो हङकङमा कि कहाँ हुनु
साक्थिमयोङ
ए साक्तिम योङयाङ भनेको हाम्रो हङकङको।
साक्थिमयोङ हाम्रो यङ हजुर उहाँको
हजुर,
ए हजुर।
सङ्गीतमा चाहिँ एउटा गीत
एउटा गीत चञ्चले मान्छेको मन भन्ने दिनुभएको छ। अब त्यो रेकर्डिङ अब भोलि जाने अनि पर्सि गर्ने।
ए भनेपछि यता हाम्रो मनिष भाइ पनि एकदम व्यस्त हुनुहुन्छ होइन, रेकर्डमा व्यस्त हुनुहुन्छ, कार्यक्रममा व्यस्त हुनुहुन्छ, पूर्वमा पनि कार्यक्रम भ्याइसक्नुभयो होइन।
हजुर हजुर एकदम। हजुर हजुर
एउटा कार्यक्रम एकल साँझ रहेछ होइन तपाईँको एकल साँझमा एकदम कस्तो एकदम रमाइलो, कस्तो तपाईँले कस्तो अनुभव लिएर आउनुभयो दर्शक होइन तपाईँको एकल साँझमा एकदम कस्तो एकदम रमाइलो, कस्तो तपाईँले कस्तो अनुभव लिएर आउनुभयो दर्शकहरूको?
हजुर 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 हजुर। एकल साँझ मेरो प्रोग्राममा चाहिँ एकदम राम्रो भएको थियो होइन।
पहिलो हो कि कस्तो
एकल साँझ चाहिँ मेरो पहिलो थियो त्यो।
पहिलो? हाम्रो स्वाङ सर हाम्रो सङ्गीत तथा गायक पनि हुनुहुन्छ होइन, उहाँसँगै नै तपाईँले गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
एकल साँझमा स्वाङ भाइले पनि अब पहिलोचोटि नै होला होइन उहाँसँग?
हजुर हजुर
पहिलो नै हो भन्दा पनि मैले पनि गाएँ एकल साँझमा। खासै त्यो म छिर्न चाहिँ नमिल्ने हो होइन, तैपनि म उसको अब म गार्जेनको हिसाबले त्यो अनुसारले पनि हामीले गऱ्यो।
होइन, र पनि तपाईँ गार्जेनको स्थितिको हिसाबले तपाईँ जानै पर्छ होइन, जानै पर्छ।
मैले दुई तिनवटा गीत गाएँ पहिलो, धेरै पछि चाहिँ कम गीत गाएँ भनौँ न प्रोग्राममा।
ए भनेपछि अहिले तपाईँको भाषामा लिम्बू भाषाको पनि धेरैवटा गरिसक्नु भएको छ होइन, नेपालीमा पनि तपाईँले त्यतिकै राम्रो गर्नुभएको छ।
हजुर हजुर हजुर
अहिले यी भाषा जुन कल्चरमा जुन आफ्नो भाषामा पनि गरिसक्नु भएको छ, धेरै राम्रो कमेन्टहरू आइरहेछ र नेपालीमा पनि तपाईँले राम्रो गर्नुभएको छ। अनि तपाईँ यो अहिले गरिरहँदाखेरि तपाईँले यो अनुभवमा चाहिँ लिम्बू भाषा र तपाईँको नेपालीमा कस्तो छुट्टै किसिमको अनुभव छ कि तपाईँलाई उत्तिकै लाग्छ?
हजुर।
दुइटै गीतलाई कस्तो तरिकाले हेर्नु भएको छ?
छुट्टै त छुट्टै किसिमकै लाग्छ, किन भन्दा म चाहिँ यता काठमाडौँ आएको पनि धेरै भइसक्यो होइन। अब एक त आफू लिम्बू नै हो, लिम्बूलाई लिम्बू नै सजिलो लाग्छ होइन। त्यस्तै हो, मलाई नेपालीभन्दा लिम्बू नै सजिलो लाग्छ।
तर नेपालीमा त एकदम राम्रो गाउनुभएको छ होइन, धेरै राम्रो गाउनुभएको छ, स्पष्ट होइन।
हजुर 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 हजुर
भनेपछि अब बाहिर पनि गएर आइसक्नुभयो, नेपाल तपाईँको यता पूर्व क्षेत्रमा आफ्नो बाबाआमासँग पनि भेटभाट भइसकेको छ होइन। भनेपछि अहिले अब काठमाडौँ फर्किँदै हुनुहुन्छ होइन।
हजुर
अब विशेष गरी तपाईँलाई हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ दर्शकवृन्द।
हजुर
हामी विशेष गरी अब हामी थोरै केही कार्यक्रमलाई छोट्याउँदै तमाम दर्शकहरूलाई तपाईँहरूलाई फलोअप गरिरहनुहुने हाम्रा जुन मिडिया हाम्रो जुन च्यानलबाट दर्शकहरूलाई अब के भन्न चाहनुहुन्छ एकचोटि थोरै केही राखिदिनुहोस् न।
हजुर हजुर।
अब आगामीको योजनाको विषयमा
म हजुर आगामीको योजनाको विषयमा चाहिँ म के भन्न चाहन्छु भने होइन।
पढाइ सम्बन्धी अलिक बढी सोधिराख्नु भएको छ, अब पढाइ सम्बन्धी थोरै केही अब योपालिदेखि जोइन गर्नुहुने होला होइन।
हजुर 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 हजुर। अब पढाइ त मेरो अब आइ पनि सक्यो होइन 9 साल। अब 9 सालदेखि म जाँदै नै छु।
हजुर,
अनि मेरो घर निर्माणको बारेमा पनि तपाईँहरूले अझै पनि सहयोग गरिराखिदिनु होला किनभने।
मनिष भाइलाई स्वागत छ।
हुन्छ, thank you, म गाइदिन्छु है त।
एक लाइन गीत चाहिँ भए पनि, दुई लाइन भए पनि तपाईँले गीत चाहिँ एकदम राखिदिनु होला।
हुन्छ। यो गीत चाहिँ हाम्रो हङकङमा बस्ने दाइले दिनुभएको छ होइन।
शब्दकार कसले गर्नुभएको छ?
शब्दकार चाहिँ अलिक थाहा भएन, फेरि त्यसको लागि सरी भन्न चाहन्छु होइन। अलिक पछि थाहा त भइ नै हाल्छ होइन।
सङ्गीतकार चाहिँ को हुनुहुन्छ?
सङ्गीतकार हाम्रो आदेश दाइ हुनुहुन्छ।
साक्थिमयोङ।
शक्ति म्योङयाङ, ए हङकङबाट उहाँ होइन।
ए साक्थिम होइन। हजुर हजुर, म गाइदिन्छु है त।
ल धन्यवाद,
चञ्चले मान्छेको मन, चञ्चले मान्छेको मन, पानी जस्तै बगी जाने, पहाडको खारे हुँदै, पहाडको खारे हुँदै, सागरमा मिल्न खोज्ने, हो सागरमा मिल्न खोज्ने, चञ्चले मान्छेको मन। Thank you.
धन्यवाद। अब दर्शकहरूलाई फेरि पनि तपाईँको एउटा गीतले पक्कै चित्त बुझाउनुहुन्न होइन। अब एउटा कल्चर लिम्बू भाषा गीत चाहिँ राखिदिनु होला।
लिम्बू गीत सुनाइदिन्छु है त।
कसको शब्द तपाईँलाई थाहा छ?
शब्द चाहिँ थाहा भएन, सङ्गीत चाहिँ हाम्रो यो एकान्त दाइको छ होइन, माङ्गेनाडा मैले गाएको।
एकान्त आङदेम्बे।
हजुर, एकान्त आङदिम्बे भन्दा पनि आङदिम्बे नै जस्तो लाग्यो, माङ्गेनाडा मेरो भोकल छ होइन, यहाँ चाहिँ म गाइदिन्छु है त।
हजुर,
याक्थुङ सानी लछारो सम्याउनु सक्थ्यौँ तक्तुम्लो, याक्थुङ सानी लछारो सम्याउनु सक्थ्यौँ तक्तुम्लो, नायामी सम्योले रुमङ याक्थुङले मारम नातुम्लो, नायामी सम्योले रुमङ याक्थुङले मारम नातुम्लो, याक्थुङ सानी लछारो सम्याउनु सक्थ्यौँ तक्तुम्लो। Thank you,
धन्यवाद। अत्यन्तै सुरिलो भएकोले अत्यन्तै मिठो गीत गाइ सुनाउनु भयो हाम्रो दर्शकहरूलाई।
thank you.
दर्शकहरूलाई सर्वप्रथम त यहाँ समयले कार्यक्रममा उहाँको महत्त्वपूर्ण समयले दिन के अरे मनिष भाइले
मेरो घर चाँडै नै बनिँदैछ, तपाईँहरूको माया र साथ सपोर्टले नै म यो तपाईँहरूको मनिष लिम्बू यो ठाउँमा छ। अझै पनि माया दिनु होला र साथ सपोर्ट दिनु होला। अनि यो हाम्रो इलाम युट्युब च्यानलहरूलाई अनि फेसन अनलाइन टिभीहरूलाई,
फेसन।
फेमस।
फेमस अनलाइन टिभीहरूलाई चाहिँ एकदमै धेरै like, comment, share and subscribe पनि गरिदिनु होला। हस् त, thank you.
ल, धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा दर्शकवृन्द हामी आइसकेका छौँ भनिसकेका छौँ यहाँहरूलाई। हामी प्रत्येक कार्यक्रमको अपडेटहरू गरिरहेका छौँ। यहाँ मनिष लिम्बू हाम्रो सङ्गीत तथा गायक गार्जेनसिप हुनुहुन्छ स्वाङ लाउती, उहाँलाई नै हामी थोरै केही कार्यक्रम अन्त्यमा तमाम दर्शकहरूलाई थोरै केही राखिदिनको लागि यहाँलाई थोरै।
म चाहिँ अरूभन्दा पनि अब दुईवटा चिज चाहिँ सुनाउँछु होइन। एउटा चाहिँ मेरो जुन निर्माया, धेरै मेरो पहिलो गीत निर्माया होइन, तिमीले बाचा, त्यो चाहिँ अहिले धेरैले मन पराइदिइराख्नु भएको छ।
हजुर हजुर,
त्यसको पार्ट 2 चाहिँ मैले निकाल्ने अहिले तयारीमा छु र प्लस मेलिनासँग पनि आउँदैछ होइन। तर मेरो चाहिँ अहिले मेरो व्यक्तिगत प्रोजेक्ट भनेको चाहिँ निर्माया 2, यो गीत चाहिँ म थोरै एक लाइन गाएर सुनाउन चाहन्छु।
हुन्छ,
मैले पनि बाँच्न सिकेँ तिमीले मलाई छोडी जाँदा, जनमभरको हाम्रो नाता पलभरमै तोडी जाँदा, मैले पनि बाँच्न सिकेँ तिमीले मलाई छोडी जाँदा। यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा रहेको छ।
धन्यवाद। अत्यन्तै मिठो तपाईँलाई चिनाउने गीत पनि होइन निर्माण।
निर्माया, पहिला निर्मायाले चाहिँ अब निर्माया तिमीले बाचा कसम तोड्यौ भनिसकेपछि चाहिँ मैले ठ्याक्कै उसले मलाई छोडेर गएपछि मैले बाँच्ने आधार पाएँ भन्ने किसिमको शब्द सङ्गीत छ यसमा होइन।
तपाईँको आफ्नै शब्द, पहिलाको आफ्नै अहिले
मेरो आफ्नै शब्द, मेरो आफ्नै सङ्गीत छ, पहिलाको पनि मेरै थियो। निर्माया 2 चाँडै आउँदैछ होइन, सुनिदिनु होला। यो वर्षकै सक्यो भने म यो 2 हप्ताभित्रमै आउट गर्नेछु, एकदमै एकदमै छिटै गर्नेछु निर्माया 2, किनभने मेरो निर्माया त अहिले उहाँहरूले सुनिसक्नु भएको छ होइन।
छिटै दर्शकलाई छिटै पाउनेछ। सुनिसकेको छ।
धेरैले अहिले मन पनि पराइदिनु भएको छ, कमेन्टहरू पनि एकदम राम्रो गरिदिनु भएको छ। सो निर्माया 2 आउँदैछ र त्यस लगत्तै मेलिना राई र मेरो भगत हाम्रो लिम्बू दाजु हुनुहुन्छ साउदीमा, उहाँको लगानी र उहाँको शब्दमा र मेरो सङ्गीतमा त्यो पनि म एक लाइन गाएर सुनाउँछु। सङ्गीत चाहिँ मेरै छ। तिम्रो मुस्कान तिम्रो माया किन याद आउँछ मलाई, जहाँ जान्छु जता जान्छु, जहाँ जान्छु जता जान्छु, तिम्रै याद आउँछ मलाई, जहाँ जान्छु जता जान्छु, तिम्रै याद आउँछ मलाई, तिम्रो मुस्कान तिम्रो माया किन याद आउँछ मलाई। Thank you.
धन्यवाद, अत्यन्तै मिठो गीत सुनाउनुभयो।
र यति भन्दै हाम्रो इलाम युट्युब खबर र फेमस अनलाइन टिभीलाई एकदम धेरै माया गरिदिनु होला, किनभने हामीलाई धेरै अगाडिदेखि नै एकदम माया गरिदिइराख्नु भएको छ यो दुईवटा च्यानलले। यसमार्फत पनि तपाईँहरूले हामीलाई धेरै साथ सपोर्ट दिनुभएको छ, माया दिनुभएको छ। सो आगामी दिनहरूमा पनि हाम्रो आगामी अपडेट हेर्नलाई दुईवटा च्यानललाई चाहिँ एकदम धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर बेल आइकन पनि थिच्न नभुल्नु होला। र विशेष गरेर हाम्रो क्यामेरामा हाम्रो घाममा तातिएर बसिराख्नु भएको छ ड्याप्प पलाइटी कसेर चाहिँ हाम्रो दिप कमल दाईलाई thank you so much. र हाम्रो होस्ट मोहन थेगिम सरलाई पनि एकदम धन्यवाद।
Thank you, धन्यवाद। दर्शक महिला सम्पूर्णलाई हार्दिक स्वागत गर्दै कार्यक्रम अन्त्यमा आइसकेका छौँ। दर्शकवृन्द, विशेष गरी हामी कुराकानी गरिसकेका छौँ उहाँहरूसँग। हामीले तपाईँहरूसँग प्रत्येक कार्यक्रम हामीले एपिसोडमा उहाँहरूको अपडेट गरेर देखाइरहेका छौँ। र त्यति भन्दै सम्पूर्ण देश विदेशमा हाम्रा फेमस अनलाइन टिभी र इलाम युट्युब खबर हेरिरहनुहुने दर्शकवृन्दलाई फेरि पनि आउने बाचा गर्दै तपाईँहरूको बिचबाट म बिदा लिन चाहन्छु। म कार्यक्रम सञ्चालक मोहन लिम्बू, धन्यवाद।